यिनलाई लागेको थियो छ होला, यसको टाउको माथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल, म छाप्न तयार भएँ, लड्छु। म कहाँ आगो बलेको छ त्यहाँ तापौला र सेकौला भनेर बसेको मान्छे होइन। हामी स्पष्ट रूपमा आएका थियौँ। 4000 मान्छे आउँदाखेरि पनि
रवि लामिछानेको कारागार यात्रा र राजनीतिक विश्लेषण। दर्शकबिन, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी। यो उखान हाल ठ्याक्कै रासोपाका संस्थापक सभापति रवि लामिछानेको जीवनमा मेल खाएको देखिन्छ। दर्शकबिन, कुनै समय देशको उपप्रधान सहित गृहमन्त्री बनेर लावा लस्कर सेना प्रहरी सही सिंहदरबारमा सजै छिर्ने रवि लामिछाने आज भैरवा कारागारको ब्लक नम्बर 4 को 4 दिवारमा 45 डिग्रीको घाम खाइरहेका छन्। पावर र चर्चामा आउँदा रविको पक्षमा उभिने बोल्ने मानिसहरूको कम थिएन, तर आज उनलाई विपद आइलाग्दा उनको पक्षमा मानिसहरू बोल्न मात्रै कम गरेका छैनन्, बिस्तारै भुल्दै पनि गइरहेको देखिन्छ। हिजो रविलाई भेट्न र फोटो खिच्न मरिहत्ते गर्ने भिड आज कता सुनसान छ। न सामाजिक सञ्जालमा न कोही बोलेको देखिन्छ, न त सडक न सदनमा नै कोही बोलेको देखिन्छ। बिस्तारै रवि सम्बन्ध सहकारी प्रकरण सामसुमक्कै अवस्था बनेको छ। रवि 2081 चैत्र 22 मा पछिल्लो पटक पक्राउ परेदेखि हालसम्म करिब झन्डै 39 दिन पुगेका छ उनी कारागार चलाउनु भएको। दर्शकबिन, उनलाई कारागार बाहिर रहेर मुद्दा लड्ने मार्गसहित उनको श्रीमती निकिता पौडेल अहिले बन्दी प्रत्यक्षीकरणको रिटमा आइतबार सर्वोच्च अदालतमा पेशी तोकिएको थियो, तर हेर्न नमिल्नेमा परेको थियो। न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा लामिछानेको मुद्दा सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नमिल्नेमा परेको हो।
कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला। अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो। यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। फाइल खोल्छु, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नु भयो। कसरी खोल्ने फाइल? 24 घन्टामा। यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा। यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ।
दर्शक, न्यायाधीश पोखरेल अधिवक्ता हुँदा रविका विभिन्न मुद्दाहरूमा वकालत गरेका हुँदा उनी सम्मिलित इजलासमा सम्मको मुद्दा हेर्न नमिल्ने भएको हो। अब लामिछानेसँग सम्बन्धित विवाद निरूपण गर्न अर्को पेशी तोकिने भएको छ। दर्शकबिन, रवि लामिछानेले सहकारीबाट पैसा ल्याउन कुनै योगदान छैन, उनको भूमिका छैन भन्यो। दर्शकबिन, रवि लामिछानेको जीवन र राजनीतिक यात्रा निकै उतार चढावपूर्ण रह्यो। कुनै समय देशको उपप्रधानमन्त्री र गृहमन्त्रीको रूपमा सिंहदरबारमा सजिलै शासन गर्ने उनको प्रतिष्ठा र शक्ति उच्च शिखरमा थियो। तर आज उनको भैरवा कारागारको ब्लक नम्बर 4 मा 45 डिग्रीको तातो घामको थुनामा उनको जीवन बितिरहेको छ। पावर र लोकप्रियतामा समृद्ध समयका क्रममा रविको पक्षमा बोल्ने र उनीसँग फोटो खिच्न चाहनेको संख्या कम थिएन। तर अहिले विपदमा परेका रवि लामिछाने आज सामाजिक सञ्जालमा गुमनाम बन्दै गएका छन्। रवि लामिछानेको पक्षमा बोल्ने मानिसहरूको संख्या घट्दै गएको देखिन्छ र अहिले भने उनलाई भेट्नका लागि जो चासो राख्थे उनीहरू पनि चुप रहनु परेको छ। दर्शकबिन, 2079 सालको चैत्र महिनामा रवि लामिछाने पक्राउ परेपछि उनको मुद्दाले व्यापक चर्चा पाएको थियो। विभिन्न आरोपहरूको सामना गर्दै उनले सर्वोच्च अदालतमा न्यायको खोजी गरेका छन्। हाल उनकी श्रीमती पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा पेश गरे पनि यस मुद्दामा न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा सुनवाई गर्न नसकेको बताइएको छ। रवि लामिछानेको पक्षमा बोल्ने प्रमोद नेउपाने जो उनका विश्वास पात्र छन्, उनले भनेका छन्, हामीले यसलाई राजनीतिक प्रतिशोधको रूपमा लिन्छौँ। उनले रविको निर्दोषिता र राजनीतिक शिकार बन्नु भएको धारणा राखिदिएका छन्। प्रमोद नेउपानेका अनुसार रवि लामिछानेको दोषी पाइएको छैन र यसबारे अदालतको निर्णय पनि पर्खनुपर्ने बताएका छन्। दर्शकबिन, रवि लामिछानेसँग सम्बद्ध सहकारी प्रकरणमा कुनै कानुनी आधार छैन भन्ने कुरा संसदीय समितिले रिपोर्ट गर्दै उल्लेख गरेको थियो। तर पछिल्लो समय रवि लामिछानेको अभियोगसँग जोडिएका मुद्दा र प्रकरणहरू अझ जटिल बनेका छन्। रवि लामिछानेलाई सहकारी ठगीको मुद्दामा पनि आरोप लगाइएको छ, जसका कारण उनका समर्थक र आलोचकहरू पनि बीचमा विवाद बढ्दै गएको छ। दर्शकबिन, हाल अदालतमा उनको मुद्दा चलिरहेको छ र उनलाई जेलमा रहँदै कानुनी लडाईँ जारी राख्न अनुमति दिएको छ। यसबीच रविका वकिल नारायण दत्त कडेलका अनुसार रवि लामिछाने छिट्टै मुक्त हुने बताएका छन्।
रवि लामिछानेका सन्देशहरूले आजका दिनमा पनि उनका समर्थक र आलोचकहरूको बीचमा गहिरो प्रभाव पारिरहेको छ। रासोपा पार्टीका कार्यकर्ताहरूले पनि सरकारका विरुद्धको राजनीतिक प्रतिशोधको आरोप लगाउँदै उनको पक्षमा आवाज उठाइरहेका छन्। दर्शकवृन्द, यो मुद्दाको कानुनी प्रक्रिया र आगामी निर्णयले रवि लामिछानेको भविष्य निर्धारण गर्ने नै छ। अदालतको निर्णयले उनको राहत दिने हो कि होइन, अझै अधिक जटिल बनाउने हो या यो समयमै हेर्नुपर्ने प्रश्न हुनेछ। हस्त भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला।